नमस्ते। मैले एउटा प्रसङ्ग यहाँहरू समक्ष राख्न चाहेको छु। मेरो आफ्नो अनुभव र विकासको एउटा नियमले के भन्छ भने यो साम्राज्यवादका दलालहरू जो उठाइन्छन्, सत्तामा जागिरको रूपमा चाहिँ अगाडि बढाइन्छन्, तीमध्ये अघिल्ला दलालहरूभन्दा पछिल्ला दलाल निकै खारिएका र निकै घातक हुन्छन्। किन अघिल्ला दलालहरूको कमी कमजोरी उनको सीमाबाट सिकेर साम्राज्यवादीहरूले त्यही अनुसारको तालिम दिन्छ। त्यसकारणले जति पछि कुनै पनि घटना उनीहरूले जो गराउँछन्, घटाउँछन्, त्यसपछि जो दलाल निकाल्छन् तिनी पहिलाभन्दा बढी खतरनाक हुन्छन्, जो आज हामीले देखिरहेका छौँ। म दुईटा उदाहरण दिन्छु यहाँहरूलाई। जस्तो हामीले दलहरू देख्यौँ, साम्राज्यवादको जिन्दगीभरि काम गरी नेपाल लुटेकै, त्यसमा कुनै शङ्का छैन। तर आज बालेन र रविको क्रियाकलाप जे देखिरहेको छ त्यो दलहरूको भन्दा दसौँ गुणा अगाडि बढेर चाहिँ तपाईँको देशविरुद्ध केन्द्रित छ। जस्तो रवि इन्डिया गए, त्यहाँ जाने बित्तिकै उनले एउटा कुरा बोले, मलाई लाग्छ त्यो एउटा कुरा नै काफी छ। अब त्यो उनको कथित भ्रमणका बारेमा धेरै कुरा अब चाहिँ पढ्नै पर्दैन। उनले भने सुरुमै नेपाल अतीतमा उल्झिन चाहन्न, अथवा इन्डिया र नेपालको सम्बन्ध जो विगतमा थियो त्यो बारे राष्ट्रिय स्वतन्त्र पार्टीले अब कुनै पनि कुरा उठाउन चाहन्न। यसको मतलब हो इन्डियनले जे अपराध गरिरहेका थिए, हिजो जे गरे, जति लुट मचाए, जति अत्याचार गरे, जति हस्तक्षेप गरे, त्यो सबै ठिक थियो, हामी उठाउँदैनौँ। यसको मतलब हो उनीहरू आज पनि उठाउँदैनन्, उठाउने सम्भावना पनि छैन, भोलि पनि छैन। भनेपछि इन्डियाले जे गर्छस् गर भन्नेमा गए र त्यही घन्टीको एउटा नेताले पोरै परार भनेको थियो कि दक्षिण एसियालाई इन्डियाको छातामुनि पठाइदिनुपर्छ, मुनरो डक्ट्रिनमा पठाइदिनुपर्छ, यहाँहरूले सुन्नुभयो। र अर्को दलाल अमेरिकी दलालले के भन्यो, नेपाल आक्रमणकारी देश हो, नेपालले इन्डियाको जमिन कब्जा गरेको छ, यिनीहरू यति नाङ्गो रूपमा आए। मैले दुईटाको अभिव्यक्ति हेर्ने हो भने मलाई लाग्छ यो भाषा न शेरबहादुर प्रयोग गर्न सक्थे, न ओली सक्थे, न पुष्पकमल र बाबुराम माधव नेपालहरू सक्थे। उनले यही कुरा पनि मिलाएर भन्नु पर्थ्यो, मिलाएर जस्तो महाकाली सन्धि गर्दा सङ्कल्प प्रस्ताव भने के भने, अथवा एमसिसी पारित गर्दा व्याख्यात्मक टिप्पणी भने, यिनलाई त त्यो पनि आवश्यक भएन। सिधा सिधा दलाली, सिधा सिधा नेपालमाथि हमला। त्यसकारणले यो पछिल्लो समय जो साम्राज्यवादले आफ्ना एजेन्टहरू ल्याउँछ उनीहरूप्रति अघिल्ला एजेन्टहरूभन्दा बढी होसियार हुनुपर्ने देखिन्छ। यो विशेषतालाई सबै नेपालीले ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ।